Actor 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 चलचित्र, प्रदीप खड्का पनि एक्टर, चलचित्र पनि एक्टर, तर ACTOR होइन, AKTOR actor, त्यो पनि टेक वान। यो चलचित्र राजवल्लभ कोइराला, प्रदीप खड्का, दिव्या रायमाझी र एना शर्माको बबाल धमाका गर्छ कि भनेर अनुमान गरिएको चलचित्र एक्टरले आजको दिनसम्ममा आइपुग्दा 9 दिनमा पाइला टेकेको छ र 9 दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति कमायो त पैसो, उत्तानो पल्ट्यो अथवा जिउँदैछ? भिडन्तमा भिडन्त गर्न सकिरहेको छन् कि छैनन् त प्रदीप खड्काले? के प्रदीप खड्का नेपाली चलचित्रको राजा हुन् अथवा उनको बाजा बजिसकेको अवस्था छ? के छ स्थिति? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। एक्टर टेक वानको बक्स अफिस कलेक्सन र रिभ्यू भिडियो तपाईँलाई दिन गइरहेका छौँ। त्यसै गरी चलचित्र ममी, प्रियङ्का कार्कीको चलचित्र ममी, त्यसै गरी अर्को दुईवटा नेपाली चलचित्र जुना र अर्को सारङ्गी चलचित्रहरूले आज दोस्रो दिनमा पाइला टेकेका छन्। दोस्रो दिनमा पाइला टेक्दा टेक्दै यी चलचित्रहरूले बक्स अफिसमा कति कलेक्सन गरे त पैसो? के ममी चलचित्रले यता अर्ग्यानिक चलचित्रलाई तर्साउन सफल भएको छ? हलमा त दर्शकहरूलाई तर्सायो रे, यता प्रदीप खड्कालाई चाहिँ तर्साएको तर्साएन त यो चलचित्रले? यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। ममी, जुना र सारङको बक्स अफिस कलेक्सन कति भयो हिजो रिलिजको पहिलो दिनमा र आज दोस्रो दिन कस्तो बवाल बवन्डर हुनेवाला छ, यस विषयमा चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, कुरोलाई यताउता नघुमाइकन सिधा पोइन्ट टु the point कुरा गरौँ। एक्टर चलचित्र AKTOR actor take one चलचित्र तपाईँलाई चाहिँ कस्तो लाग्यो ल भन्नुहोस् पहिला।
होइन, मलाई ठिकठाकै लागेको होइन, यसको रिभ्यू पनि बबाले दिएको होइन, तर अब दर्शकहरूले मन पराएनन् भन्दा फरक नपर्ला सर, बुझ्नुभयो नि।
किन सर
अब मन पराएको भए त अहिले एडभान्स बुकिङ जबरजस्त हुन्थ्यो होइन। आज शनिबारको दिनमा पनि यो चलचित्रले पानीको पा माग्न नपाउने अवस्थामा पुगेको छ। हेर्नुहोस्,
भन्नाले किन मन पराएन त यो एक्टर चलचित्रलाई?
यस्तो भयो कि एक्टर चलचित्र कस्तो भन्दा फर्स्ट पार्ट अलिकति स्लो छ भन्ने चाहिँ दर्शकहरूको प्रतिक्रिया आयो कि फर्स्ट पार्ट अलिक स्लो भयो अरे, सेकेन्ड पार्ट चाहिँ ठिक हो होइन, फर्स्ट पार्ट अलिकति स्लो भयो, हेर्दाखेरि अलिकति अल्छी लाग्ने भयो अरे होइन। अनि अब अलिकति इङ्ग्लिस छटाइ भयो बिचबिचमा होइन, त्यही कारणले गर्दाखेरि अब लगभग लगभग दर्शकहरूले त्यति मन पराएनन् सर।
मान्छे एकदमै बवाले चाहिँ भएन।
एकदमै बवाल भएन, जस वान टाइम वाच मुभी भनौँ न, एकचोटि हेरेर चाहिँ पैसा वसुल चाहिँ हुन्छ होइन, तर एकदमै वाउ भन्ने खालको फिल्म त छैन नि त होइन। त्यही भएर पनि अब दर्शकहरू खासै भरिभराउ गरेर हलमा गएका छैनन्। अब तपाईँको एडभान्स बुकिङको अवस्था आज शनिबारको दिन बवाल हुनुपर्ने हो नि त, आजको दिनमा पनि चलचित्रको एडभान्स बुकिङ गतिलो छैन। अब त एउटा कुरा के भन्न सकिन्छ भन्दा यो चलचित्र चाहिँ असफलताको बाटोमा दौडिएको छ। अब यो चलचित्रलाई फ्लप हुनका लागि कसैले पनि रोक्न सक्दैन, त्यस्तो अवस्थामा पुग्यो सर।
फ्लप हुनलाई कसैले रोक्न सक्दैन, प्रदीप खड्काले पनि त्यो पावर देखाउन सक्दैनन् अब।
फ्लप हुनलाई कसैले रोक्न सक्दैन। अब सुपरस्टार नायक प्रदीप खड्काको पावरले पनि अब रोक्न सकेन कि भनेपछि अब कसरी कसले रोक्न सक्नेहरू होइन,
है भनेपछि त सुपरस्टार भए पनि जो भए पनि फिल्ममा दम भयो मात्रै चल्ने रहेछ, नत्र भने गाह्रो छ।
होइन गाह्रो छ नि। अब धेरै सुपरस्टारहरू कति यहाँ अब फिल्म नराम्रो भएर गुल्टिएका छन् नि त। जस्तै पल्सा हेर्नुहोस्, रावण फिल्म गतिलो भएन गुल्टिए, पुजार सार्कीमा अब तिन तिनजना सुपरस्टार थिए चल्यो होइन। भनेपछि अब पुजार सार्की कसले गर्दा चलेको हो त, यहाँ प्रश्न चिन्ह त धेरैको खडा हुन्छ नि त होइन।
कसले गर्दा होइन, मलाई त जहाँसम्म लाग्छ पुजार सार्की दिनेश राउतले गर्दा चलेको, किनभने उनले निर्देशन बवाल गरेका थिए, कन्टेन्ट बनाएका थिए नि त।
हो, दिनेश राउतले कथा बवाल गरे होइन, हो
सुपरस्टारले गर्दा चलेको चाहिँ वास्तवमा होइन त्यो।
वास्तवमा रहन्छ भन्ने बुझ्नु पऱ्यो होइन र, नत्र अब हिरो हुँदैमा फिल्म चल्छ भन्ने नि छैन।
हो,
तर फेरि अब कति राम्रा फिल्म पनि स्टार कास्ट नभएर ती फिल्महरू गुल्टिएको पनि देखिएको छ होइन। अब जस्तै हेर्नु न जुना, दुइटै कुरा मिश्रमा छ, फिल्म पनि राम्रो हुनु पऱ्यो, स्टार कास्ट पनि हुनु पऱ्यो।
दुइटै कुरोको मिश्रण चाहियो।
स्टार कास्टै राम्रो हुने भए त हाम्रो अनमोल केसीको छड्के दुई पनि त किन फ्लप खानु पर्थ्यो त नि होइन, होइन र। अब पल्साको रावण पनि किन फ्लप खानु पर्थ्यो होइन भने त। त्यही भएर फिल्म पनि राम्रो हुनु पऱ्यो, स्टार कास्ट पनि हुनु पऱ्यो, दुइटै भए फिल्म चल्ने हो। एउटा हातले ताली त बज्दै बज्दैन, स्टार कास्टले मात्रै फिल्म चल्दैन, कथावस्तु मात्रै राम्रो भएर नि फिल्म नचल्ने रहेछ। कति राम्रा चलचित्र हुँदा हुँदै पनि स्टार कास्टकै कारणले गर्दाखेरि फ्लप खाएको हलमा दर्शकहरू नगएको हामीले देखिएको छ सर, होइन न त?
हो एकदमै सर। भनेपछि जस एक्टर चलचित्र चाहिँ अब मेन भनेको स्टोरीको दम नभएको कारणले गर्दा चलेन।
हो, त्यही हो सर।
तपाईँलाई अभिनय जस्तै एक्टरभित्र के प्रदीप खड्काको अभिनय, अनि त्यसपछि यता हिरोइनहरूको अभिनय, राजवल्लभ कोइरालाको अभिनय, यता दिव्यदेवको अभिनयमध्ये सबैभन्दा तपाईँलाई बवाल कसको अभिनय लाग्थ्यो?
सबैभन्दा बवाल त यस्तो छ, प्रदीप खड्काले नि बब्बाल गरेका छन् अभिनय होइन। प्रदीप खड्काको अभिनयमा चाहिँ खोट लाउने ठाउँ चाहिँ छैन कि सर, बुझ्नुभयो नि, बब्बाल अभिनय गरेका छन् है। राजवल्लभ कोइरालाको चाहिँ बब्बाल लाग्यो मलाई अभिनय, लामो समयपछि उनको फिल्म चाहिँ पर्दामा पनि आयो होइन। अनि उनको चाहिँ हल्का अब लुक्सै त्यस्तो खतरनाक छ कि राजवल्लभ कोइरालालाई जब जब देखाउँछ नि फिल्म एकदम इन्ट्रेस्टिङ हुन्छ कि। राजवल्लभ कोइरालालाई देखाउनुभन्दा अगाडि फिल्म अलिक खल्लो खल्लो लाग्छ, जब उनलाई देखाउँछ नि अनि फिल्म बबाल लाग्छ कि सर।
त्यो मोटो सिगार होइन?
अनि उनको बोल्ने तरिकाहरू होइन यताउता बब्बाल छ कि।
हिरोइनहरूको चाहिँ अब नर्मल हो, त्यत्तिको जसले पनि गर्छन् होइन र, खासै त्यस्तो वाह भन्ने खालको छैन होइन। तर प्रदीप खड्काको पनि अभिनयलाई छी भन्ने खालको छैन, बब्बाल गरेका छन्। राजवल्लभ कोइरालाले पनि बब्बाल गरेका छन् सर।
दिव्यदेवको चाहिँ कस्तो लाग्यो तपाईँलाई?
दिव्यदेव पनि बब्बाल छन् है, दिव्यदेवको छोटो मिठो छ होइन, दिव्यदेव पनि बब्बाल छ।
एकदमै सर, एकदमै। भनेपछि यस फिल्ममा अभिनयको पाटोमा त चुकेको होइन फिल्म, जस कथावस्तुको प्रेजेन्टेसन अलिकति थोरै बबाल भएन, अझै कथावस्तु वाउ भन्ने टाइपको भएन, त्यो कारण समस्या पऱ्यो होइन।
हो हो त्यही
भनेपछि कलेक्सन, बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँ त, कति कलेक्सन भयो यसको?
यस्तो भयो सर। अब हिजोको दिनको कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने लगभग 4-5 लाख कमाउनु पनि चलचित्रलाई गाह्रो भएको अवस्था देखिएको छ है। र चलचित्रको टोटल बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 1 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि अब हेर्नुहोस् त, यो चलचित्रको बजेट नै लगभग लगभग 2 करोडको छ। हिट हुनका लागि 4 करोड कमाउनुपर्छ होइन। आज 8 दिन भइसक्यो, अझै बल्ल बल्ल 1 करोड कमाएको छ चलचित्रले। अब बाँकी कहिले कमाउने?
आज त 9 दिनमा आइपुग्यो।
आज 9 दिनमा आइपुग्यो। आज 9 दिनसम्म आइपुग्दा चलचित्रले बल्ल बल्ल 1 करोड 20 लाख रुपियाँ कमाएको छ होइन भने अब कहिले कमाउने अरू? अब आउने शुक्रबारबाट त तपाईँको दयाहाङको फिल्म आउँछ होइन। भनेपछि त अब चलचित्र अब असफल हुने बाटोमा दौडिएको छ सर।
भनेपछि चलचित्र असफल हुनलाई कसैले रोक्दैन। के थाहा आज शनिबार आगो बल्छ कि?
हो, तपाईँहरूले त्यो सोच्नु भएको होला है। आज
प्रदीप खड्काका फ्यानहरूले त भन्छन् अब शनिबार हेर्दै जानुहोस् न कस्तो हुन्छ भनेर, कस्तो छ स्थिति?
हो, अब आज शनिबारको एडभान्स बुकिङको रिपोर्ट तपाईँहरूलाई देखाउँछु है त। दुधका दुध पानीका पानी तपाईँहरू आफै हुनुहोस्।
भनेपछि बवाल छ कि के छ?
ए अब हेर्नुहोस् न कस्तो छ, तपाईँलाई म देखाउँछु। मैले भन्न भन्दा नि यहाँ भिडियोले बताउँछ नि त होइन,
ल ल ल ल देखाउनुहोस् त ल।
मैले भन्दा फेरि अलिकति नपत्याउने अवस्था हुनसक्छ नि त होइन। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा चलचित्र एक्टर टेक वानको एडभान्स बुकिङ हेरौँ है त।
भोलि यो बेडास रवि कुमारले के गर्छ कि?
बेडस रवि कुमारले केही गर्छ कि? अब त्यो हिन्दी फिल्म भयो, हामीलाई मतलब भएन। ल हेर्नुहोस्, हल्का रातो चाहिँ छ है।
ओइ हल्का रातो आयो
12 बजेको कस्तो छ हेरौँ है त, जम्मा दुईवटा हेर्नुहोस् है तपाईँहरूले। 3 बजेको छाया सेन्टरमा दुईवटा, ल हेर्नुहोस् जम्मा दुईवटा।
दुईटा,
सिटी स्क्वायरमा 0, ल हेर्नुहोस् सिभिल मलमा 0, मतलब दुईवटा तिनवटा त छ है, चारवटा त रहेछ है सिभिल मलतिर।
0 5 6वटा।
लबी मलमा हेरौँ, लबी मलमा छैन, अलिकति रहेछ। ल हेर्नुहोस् हल्का फुल्का चाहिँ छ, हिजोको भन्दा हल्का फुल्का चाहिँ बढेको है।
आज हो आगो बाल्छ, मैले भनेको नि त आज आगो बाल्छ अरे क्या।
विराटनगरमा हेरौँ त, विराटनगरमा छैन सो नै।
छैन, सोने छैन, आज चाहिँ आगो बाल्छ जस्तो छ कि।
बुटोलमा हेर्नुहोस्, बुटोलमा आगो बाल्छ कि खोइ, अब एउटा त रहेछ बुटोलमा, हल्का फुल्का चाहिँ रातो रहेछ है।
एक लाइन है।
नेपालगञ्जमा हेरौँ है त, नेपालगञ्जमा
नेपालगञ्ज एउटा रहेछ।
एउटा रहेछ है, बुकिङ दुई, जम्मा दुईजनाको छ। नारायणघाटको हेरौँ, नारायणघाटमा हिजो तिनवटा थियो, आज चारवटा भएको रहेछ। शनिबार भएर अलिकति सो बढिदिएको छ है होइन, तर बुकिङ छैन है, बुकिङै छैन के।
ए तिनवटा शून्य चारवटा
ल हेर्नुहोस् 12 बजेको छ कि चारवटा छ। त्यसै गरी अब बिर्ता मोडमा हेरौँ, बिर्ता मोडमा के छ? बिर्ता मोडतिर होइन
एउटा सो 0।
छैन के।
दमौली हिनमाया सँगसँगै रमौली
दमौलीमा केही हुन्छ कि? 12 बजेर 15 मिनटमा दुईवटा बुकिङ छ।
दुईटा। तनाव भयो त यार बिचरा।
इटहरीमा 1 बजेर 45 मिनटमा एउटा रहेछ, अलिअलि छ। 6 बजेर 15 मिनटमा अर्को रहेछ, बुकिङ छैन, 0 छ। वीरगन्जमा सो नै छैन।
वीरगन्ज सोनै आउट होइन।
पोखरामा पनि अब कतिवटा छ? दुईवटा रहेछ है, हिजो एउटा थियो, आज दुईवटा, शनिबार भएर आज अलिकति बढाएको छ।
दुईटा
ल हेर्नुहोस् अवस्था यस्तो छ है।
हो, दुईटा दुईटा
अब यस्तो भयो कि सर कुरा, अब होइन चलचित्र एक्टर टेकवानका लागि धमाका मचाउने आज अन्तिम दिन हो, अन्तिम दिन हो आज शनिबार छ होइन।
ठिक छ। कस्तो भयो?
आजको दिनमा चलचित्रले धमाका मचाएर अलिकति राम्रो कमाइ गर्यो भने हो, नत्र अब भोलि आइतबार हो, चलचित्रको यसै पनि हरिबिजोग हुन्छ होइन। अब शुक्रबारबाट त अर्को नयाँ फिल्म आउँछ। भनेपछि अब चलचित्रको लागि धमाका मचाउने भनेको आज अन्तिम दिन हो। आजको दिनमा चलचित्रले धमाका मचायो भने मचायो, नत्र चलचित्र अब असफल हुने बाटोमा दौडियो भन्दा फरक नपर्ला सर।
मचायो, दौडाइ भयो।
दौडाइ भयो सर, रफ्तारमा दौडिएको छ।
भनेपछि त अब प्रदीप खड्काको यो वर्षको असफल फिल्ममा यो पर्ने भयो
असफल फिल्ममा त अब पर्ने सङ्केत देखियो सर, बुझ्नु भएन।
है। प्रदीप खड्काको स्टारडम खतरामा परेको त होइन।
स्टारडमै खतरामा त के पर्ला र होइन सर, एउटा फिल्म फ्लप हुँदैमा होइन र स्टारडमै खतरामा त पर्दैन। उनका अझै कति बबाल बबाल फिल्महरू आउँदैछन् होइन। प्रदीप खड्का भनेको नेपालका सुपरस्टार नायक हुन् होइन। सुपरस्टार नायकको एउटा फिल्म फ्लप हुँदैमा खतरामा पर्दैन के होइन, खतरामा पर्दै पर्दैन कुनै पनि हालतमा। धेरै सुपरस्टार नायकका एउटा दुईवटा फिल्म फ्लप हुन्छन्। इन्डियामा हेर्नुहोस् अक्षय कुमारका बारम्बार फिल्म फ्लप खाका खाई खाका खाई खाका खाई उनका लगभग हजारवटा भन्दा बढी फिल्महरू फलप खाए जस्तो लाग्छ, 10वटा फिल्म जति फलप खायो होला होइन, तर हजारवटै फलप खाए जस्तो लाग्छ होइन। तर अहिले अन्तिमको फिल्मले अलिकति राम्रो गरे नि त होइन। त्यस्तै हो, अब सधैँ एउटै हुन्न नि त दिन, जब समय खराब चल्छ नि तब जे पनि हुन्छ। अब अहिले प्रदीप खड्काको समय अलिकति खराब चलेको छ, पक्का पनि यो चलेको खराब समयलाई पिताम्बरले चाहिँ उठाउँछ जस्तो लाग्छ है मलाई।
पिताम्बर
पिताम्बरले चाहिँ के गर्छ होइन।
भनेपछि पिताम्बर आउनुपर्छ।
अब प्रदीप खड्काको चाहिँ पावर देख्नका लागि त पिताम्बरै आउनु पर्यो, एक्टरले देखाउन सकेन
एक्टरले देखाउन सकेन। ठिक छ, ठिक छ। अब हामी चर्चा गरौँ चलचित्र ममी, जुना र सारङको बारेमा है त। चलचित्र ममीले कतिको तर्साइरहेको छ प्रदीप खड्कालाई होइन, हलमा कतिको दर्शकहरूलाई तर्साइरहेको छ, त्यसै गरी आफ्नो प्रतिद्वन्द्वी फिल्महरू जुना सारङलाई कतिको तर्साइरहेको छ, यसको बारेमा सर भनिदिनुहोस्।
होइन यार। यो मम्मी फिल्मको नि बब्बाल रिभ्यू आएको छ के, मम्मी फिल्म जति पनि मान्छेहरूले हेरे नि बब्बाल छ भनेका छन्। पुरा फिल्म हेर्दाखेरि पुरा डर लाग्छ अरे के, सातो पुत्लो जान्छ अरे भनेपछि त अब यो फिल्मै सातो पुत्लो खाने फिल्म हो, सातो पुत्लो खाइदिएपछि त सकियो नि त।
सातो पुत्लो जान्छ अरे।
जे उद्देश्यले फिल्म बनाइएको हो नि त्यो भसी सिद्धियो के। एक्सन फिल्ममा एक्सन बबाल हुनु पर्यो।
भनेपछि के अरे बाँदरको जस्तो मुटु भएका मात्रै जानुपर्छ यो फिल्म हेर्न,
ए भगवान्, डेन्जर छ यो फिल्म त, खतरनाक छ यो।
कमजोर मुटु भएकाहरूले हेर्नुहुन्न।
कमजोर मुटु भएकाले हेर्नु न बब्बाल छ भन्ने कुरा आएको छ यो फिल्म होइन।
तपाईँ खोइ त नि हेर्न जानुभएको
होइन म हेर्न जान्छु, आज हेर्ने यो फिल्म होइन। अब जाम्ला नि जान त आफ्नो नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ नि होइन, नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ। जस अहिलेको अवस्थामा भनौँ न मम्मी फिल्मले बक्स अफिसमा धमाका मचाएको छ है,
होइन? अलिकति यो दर्शकहरू पनि राम्रै थिए अरे भन्ने सुनेको थिएँ।
राम्रै थियो अरे। अब आज अझै राम्रो हुन्छ कि भन्ने त सोचेको हो। एडभान्स बुकिङ त त्यति जबरजस्त छैन है, मम्मीको पनि छैन, जुनाको पनि छैन, साराङको पनि छैन। तर अब विशेष गरी यो तिनवटै चलचित्रका लागि आजको दिन परीक्षाको दिन हुनेछ कि सर। आजको दिनमा यी तिनवटा चलचित्रमध्ये कुन चाहिँ चलचित्रले बबाल गर्छ, कुन चाहिँ चलचित्रको अझै वर्ड अफ माउथ बबाल आउँछ, त्यही फिल्मले बबाल धमाका मचाउँछ। विशेष गरी यी तिनवटै चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने मम्मीले लगभग 15 देखि 20 लाखसम्मको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ है। र जुना फिल्मले लगभग 7-8 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। त्यसै गरी साराङ र जुनाको लगभग लगभग बराबरै छ, सो पनि उस्तै उस्तै छ होइन, बराबरै बराबरै अवस्थामा छ। अझै जुनाको भन्दा साराङको अलिकति थोरै कम हो कि 5-7 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। असली धमाका त आजबाट सुरु हुन्छ के, कुन चाहिँ चलचित्र असली सिकन्दर हो भनेर आजबाट सुरु हुन्छ होइन।
सही हो, सही हो।
त्यसैले प्रतीक्षा गरौँ आज बेलुकासम्म।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू चाहिँ कुन फिल्मलाई गएर हेर्नुहुन्छ त? एक्टर हेर्नुहुन्छ अथवा मम्मी हेर्नुहुन्छ अथवा जुना साराङ कुन चाहिँ फिल्मलाई हलमा गएर हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time. Jay Nepal, Jay Nepali cinema.
Bye bye.
Have a good time, bye bye.